हजुरआमा बितेको खबर सुनेपछि सुर्खेतबाट यति छिटो 1-1.5 घन्टाको तयारीमा हामी चाहिँ सुर्खेतबाट हेटौँडाको लागि निस्किएका थियौँ। आफ्नो कर्मलाई यहाँ आएर पनि छोडेको चाहिँ छैन। हेलो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। 2 दिन चाहिँ मैले भिडियो खिच्न नै सकिनँ। माहौल चाहिँ अब मान्छे बितेको घरमा भिडियो खिचेर बस्ने जस्तो माहौल छैन, त्यस कारणले मैले खिचिनँ। तर आज चाहिँ अब यसलाई पनि मैले एउटा मेमोरीको रूपमा राखिनँ भने त यो समय त फेरि गुज्रिन्छ, गुज्रिसकेपछि फर्केर आउँदैन भनेर चाहिँ मैले यसलाई मेमोरीको रूपमा राख्नको लागि यो भिडियो खिच्दैछु। हजुरआमाले हामीलाई छोडेर जानुभएको आज चौथो दिन हो। म दोस्रो दिन आइपुगेको थिएँ। हिन्दू धर्मशास्त्र अनुसार हामीलाई 5 दिन जुठो लाग्छ बिहे गरेर दिएका नातिनीहरूलाई भने अविवाहितलाई पनि 5 दिन नै लाग्छ। हामी 5 दिन जुठो बार्नेछौँ। अहिले हामी जुठोमा नै छौँ। अलिलो नुन नखाएको कारणले गर्दाखेरि शरीर चाहिँ बिस्तारै बिस्तारै गलेको जस्तो अनुभव भइरहेको छ। म हजुरहरूलाई हाम्रो यो घरको वातावरण कस्तो छ देखाउँदैछु। अस्ति चाहिँ त्यो बाइक राखेको ठाउँमा हजुरआमालाई सुताइएको थियो। त्यो ठाउँ हेर्दाखेरि मलाई कस्तो सिरिङ सिरिङ भएको जस्तो अनुभव भइरहेको छ। म चाहिँ यहाँ माथिबाट तल जाँदैछु। माथि नुहाइधुवाइ गरेँ, एउटा आँट गरेँ, अब तल जाँदैछु। बुवाहरू चाहिँ त्यो ढिकुरोको पूजा गर्ने भन्ने हुन्छ, यता पूजा गर्न गइसक्नुभयो। म हजुरआमाको अथवा बुवा बस्ने रुम देखाउँछु। यी हाम्रा बच्चा पार्टीहरू यसरी बसेका छन्। यिनीहरूलाई पनि पुरै नुहाइदिएको छ। यतापट्टि हो। म हजुरआमाको कोठा देखाउन गइरहेको छु। यहाँ चाहिँ बुवा बस्नुहुन्छ, बुवालाई भेट्न आउने मान्छेहरू भने यतापट्टि ठुलो बुवा सुत्नुहुन्छ, बुवालाई साथी। बुवा चाहिँ एकजना मात्रै छोरा हो, त्यस कारणले गर्दाखेरि बुवाको बस्ने ठाउँ चाहिँ यस्तो छ। अब म हजुरहरूलाई मम्मी बस्ने ठाउँ पनि देखाउँछु। मम्मी र फुपू दिदी बस्नु भएको छ। एकजना फुपू दिदी बस्ने ठाउँ पनि देखाउँछु। दिदी चाहिँ नुहाएर हिँड्दै हुनुहुन्छ। हाम्रो किचनको साइड यस्तो छ, यता रुमहरू छ। यो हाम्रो बारीहरू पनि हो, हेर्नु। भोगटे यहाँ पनि फल्छ भने उता पछाडि पनि अर्को बारीमा पनि छ भोगटे, टन्नै छ। मम्मीहरूको रुममा आइपुगेँ। दिदी ओम शान्ति मम्मी, के खानुभयो?
हजुर। केही खाँदै छैन, पकाउन लाग्यो।
हजुरले चाहिँ हजुरआमालाई कसरी सम्झिन चाहनुहुन्छ, के सम्झिनुहुन्छ? आमाको विशेष गुणहरू, विशेषताहरू, राम्रा कुराहरू के के थियो, उहाँबाट सिक्नुपर्ने कुराहरू हामीले के के छन्, त्यो सबै कुरा भनिदिनु न।
आमाले धेरै माया गर्नुहुन्थ्यो, प्रेमले पाल्नु, हुर्काउनु, यत्रो बढाउनु भयो। आमाले देखाउनु भएको बाटो। उमेर त पुगेकै हो आमाको, कुनै अल्पायुहरू यस्तो भएको होइन। आमाको पूर्ण आयु लिएरै जानुभयो हो, उहाँ परमधाम राम्रो खुसीले जानुभयो हो। त्यसमा हामी पनि खुसी नै छौँ। जान सबैले पर्छ। त्यस कारणले आमाकोमा धेरै चिन्ता पिर पनि गर्नु राम्रो देखिएन।
आँसुले बाटो छेक्छ भन्छन्।
आँसुले बाटो छेक्छ।
पुरा आयु बाँच्नु भए भएर हजुरआमालाई चाहिँ हामीले राम्रोसँग बिदाई नै गर्नुपर्छ भन्ने लाग्यो हो।
पुरा आयु बाँचेर हो।
र दिदीको खाना पाकिराखेको छ, एक थरीको भात, यो के छ र खानु है, यस्तै हो जुठो बारे बेला। मम्मी, अब तपाईँ चाहिँ हजुरआमालाई, तपाईँ त बुहारी हुनुभयो, हजुरआमाको शासन पनि तपाईँले भोग्नुभयो, खेप्नुभयो, राम्रो पक्ष पनि देख्नुभयो, नराम्रो पनि देख्नुभयो।
हजुर।
समग्रमा हजुरलाई कसरी, हजुरआमालाई कसरी सम्झिन चाहनुहुन्छ भन्नुहोस् त?
कसरी सम्झिन चाहन्छु भने यता बाक्ला सात सातवटा छोराछोरी भए, उहाँले सकि नसकी यस्तो ग्यासको सुविधा पनि थिएन, दाउरा मुढा चिरेर चिरेर सकि नसकी ढिलै भए पनि पकाएर खान दिनुभयो। सात सातवटा बच्चा हुर्के, उहाँकै हातमा हुर्के, कुनैको ठोकिने मर्किने हात भाँचिने कुच्चिने केही भएन, सबै सब एकदम राम्रोसित हुर्के। त्यही म ठुलो भन्न चाहन्छु। त्यहाँबाट दुःख सुख गरिदियो, यता छोराछोरी हुर्काइयो बढाइयो, सँगसँगै सँगसँगै साथ दिनुभयो, धेरै साथ दिनुभयो। मैले भाँडा माझेँ भने उहाँले चुलो सघाइदिनु भयो, छोराछोरीलाई एकदम राम्रोसित केयर गरेर हेरिदिनु भयो, हुर्काइ बढाइ गरिदिनु भयो। उहाँको आफू आयो, मैले पनि जे सकेको सेवा राम्रोसित गरेँ। मैले कुनै दिन भोको दिसा पिसामा डुबाएर राखिनँ, भोको नाङ्गो पनि राखिनँ। मैले आफूले सकेको सेवा गरेर बिदा गरेर राम्रोसित पठाएँ। उहाँको वैकुण्ठमा बास होस्, फेरि यो दुःखको समुद्रमा जन्म मरणमा आउन नपरोस्, उहाँको वैकुण्ठ धाममा बास होस्, यति भन्न चाहन्छु।
अब चाहिँ म हाम्रो यहाँ गोठपट्टि जाँदैछु। हाम्रो गाई ब्याएको, हजुरआमा बित्नुभन्दा एक दुई दिन अगाडि गाई ब्यायो। गाईको बाछो यहाँ बाँधेर राखेको थियो, हिजो भर्खर देखाएको थिएँ, तर हिजो बेलुका चाहिँ गाईको बाछो बित्यो। गाईको बाछो पनि बित्यो, डबल दुःख भयो हामीलाई है। यस्तो छ गोठ। उसले गाईले चाहिँ आफ्नो बच्चा खोजिरहेको छ, हामीले आमा खोजे जस्तै गाईले पनि आफ्नो बच्चा खोजिरहेको छ। रातभरि गाई कराइरहेको छ। यो पीडा पनि सहनै पर्ने। अब यो गोठबाट भान्साबाट के गर्ने?
अदुवा हाल्यो भने साग मिठो हुन्छ, पाइल्स भएको भन्छ।
पाइल्सलाई सागमा अदुवामा हालौँ। अब यो हाम्रो पछाडिपट्टिको ब्याकग्राउन्ड हो। हजुरआमा यहीँनिर बस्नुहुन्थ्यो। दही जाऊ उता आन्टीलाई त्यो होस्।
तिमी बाँकी हौ छोरी? ल म भान्सामा राख।
हजुरआमा यहीँ पेटीमा बस्नुहुन्थ्यो। यहीँ हुनुभयो बेला म अर्को साल चैतमा आउँछु ल भनेको थिएँ। त्यो मैले भनेको कुरा पुरा हुन सकेन। अब म फेरि बुवाको कोठापट्टि आएँ। म भित्रबाट बाहिर निस्किँदैछु। सक्षम फेरि यता अगाडि आइपुग्यो। ठुली आमा र मम्मी यहाँ हुनुहुन्छ। गरुड पूजा भोलिदेखि है। गरुड के भन्छ, पूजा हो? पुराण, गरुड पुराण भोलिदेखि हुन्छ। यहाँ हजुरआमाको फोटो यसरी राखेको छ। निर्मली, हजुरआमालाई कति राम्रो माला लगाएर बनाएर लगाइदिएकोमा धेरै धेरै धन्यवाद है।
हुनुहुन्छ भित्र।
दादा छैन,
त्यो खाने होइन, अब अर्को दिन्छु।
त्यो त्यही राख न। अनि हाम्रो सुख दुःख सबै कुराको साथी हो हजुर भनेको ठुली आमा, हाम्रो ठुली आमा होइन। हामी जन्मेको बेलादेखि हामीलाई हुर्काउने बढाउने सबै काममा हजुरआमाको जति छ ठुली आमाको पनि त्यत्तिकै भूमिका छ, हामीलाई थाहा छ त्यो। अब अहिले हजुरआमा बित्नु भएको छ, दुःखको बेला छ। हजुरआमालाई जहिले पनि तपाईँ बोलाइरहन आउनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो नि, हजुरआमा भन्नुहुन्थ्यो है, हजुरआमा भन्नुहुन्थ्यो।
म हजुरआमै भन्थेँ, आमा पनि भन्दैन, म हजुरआमै भन्थेँ।
अनि हजुरआमाको बानी कस्तो थियो, स्वभाव कस्तो थियो?
आमा हजुरआमाको बानी एकदम राम्रो थियो नानी, हामीलाई त धेरै माया गरेर बुवालाई माया गर्नुहुन्थ्यो, भानिज भन्नुहुन्थ्यो है। अब मैले त माइजू पनि भनिनँ, हजुरआमै भनी जहिले पनि आएर।
ठुलो बुवालाई हजुर
अब बाबु कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो, अब बहिनीहरू दिदीहरूलाई पनि कस्तो छ के छ भनेर सोधे सोधे गर्नुहुन्थ्यो। बानी चाहिँ अब यी अरू परको मान्छे हो जस्तो उहाँले मान्नुहुन्न थियो कि, हामीलाई नजिकैको मान्छे हो हाम्रो भने जस्तो मान्नुहुन्थ्यो। हामीले नजिकैको हो भनेरै बसिरहेको थियौँ। अब सँगै सँगै है।
सँगै छौँ, बाँचुन्जेल सँगै हुनुपर्छ है ठुल्यामा।
हस् नानी, अब यो मैले जाने चाहिँ अब हजुरआमा पनि मलाई धेरै माया थियो। अब बिचरा जहिले पनि आउँथ्यौँ बोलाउँथ्यौँ, चिन्नुभयो भन्दा खै अहिले चिनिन्न भने चाहिँ 2-4 महिना भयो कि। पहिला त मलाई चिन्नु अब किन नचिन्नु न, पहिला त पल्ला र दुलै होइन, पल्ला
पहिला सोध्ने बित्तिकै चिन्ने हो। पहिला 2-4 महिना अगाडि त बिन्दुलाई पनि खोजी नगर्ने, मलाई पनि खोजी नगर्ने हुनुभएको थियो नि त।
र दुलै आएको हो भन्नुहुन्थ्यो होइन 2-4 महिना अगाडि चाहिँ। अनि 2-4 महिना पछिबाट चाहिँ मैले अब चिनिनँ को आएको भन्नुहुन्थ्यो। म पल्ला र दुलै के सुजाताको मम्मी सुमित्राको मम्मी भन्दा नि बढी अलि मेसो पाउनु भएको थिएन, मेसो चाहिँ पाउनु भएको थिएन।
के त
निर्मली, यिनी हजुरआमाको नातिनी, काइली नातिनी निर्मला हजुरआमालाई कति राम्रो माला बनाएर लगाइदिएकी छिन्। अनि ल निर्मला, मलाई हजुरआमाको बारेमा केही सोध्न मन छ मलाई।
हजुर हजुर।
आज हजुरआमा बित्नु भएको चौथो दिन हो। तिमी हजुरआमालाई कसरी सम्झिन चाहन्छौ? बाल्य अवस्थादेखि अहिलेसम्म आउँदाखेरि छोटो आफ्नो के छ हजुरआमाप्रतिको विचार भावनाहरू भनिदेऊ त।
म जन्मेपछि मेरो नाम निर्मला नै आमाले राखिदिनु भयो अरे।
ए हो?
अनि आमासँगै धेरै सुत्ने ओर्ने गर्थेँ म। अनि मेरो यो ईश्वरीय जीवनमा मलाई समर्पित गराउन नै आमाको धेरै ठुलो then छ।
हजुर।
आमाले नै बिदाई गरेर पठाउनु भएको हो। अनि आमाको अन्तिम बिदाई भन्दा पहिल्यै 3 दिन पहिला म आइपुगेको थिएँ। अनि आमालाई अन्तिममा पानी लास्ट खुवाउने पनि मै नै भएँ। त्यो मेरो सौभाग्यको कुरा हो। आमाले धेरै कुरा हामीलाई सिकाएर जानुभयो। आवाज निकालेर खाने होइन, चप्पल बजालेर हिँड्ने होइन, छोरी मान्छे भएर अर्का घर जाने होइन, धेरै फोहोर फोहोर बोल्ने मान्छेसँग सङ्गत गर्ने होइन भनेर। त्यतिखेर त आमा धर्मराज जस्तै लाग्थ्यो, हाम्रो बालापन छिन्नु भयो जस्तो लाग्थ्यो। तर अहिले यसो बुझेर ल्याउँदा चाहिँ आमाले धेरै कुरो सिकाएर जानुभएको रहेछ। अहिले हामीलाई धेरै नै सजिलो भएको छ।
कति?
संस्कार भनेको बच्चालाई सिकाउने भनेकै सानोमै रहेछ, ठुलो भएपछि त त्यसले केही पनि सिक्दैन। आमाले धेरै राम्रा राम्रा कुरा सिकाएर जानुभयो। ओम शान्ति।
हजुर।
अनि तिमीले मामा घर आउँदाखेरि सधैँ बुढो आमा देख्थ्यौ, अहिले बुढो आमा देखिनौ। बुढो आमा कहाँ जानुभयो बेबे?
अहिले बित्नु भएको छ।
बित्नु भएको छ? अनि अब फेरि यो घरमा आउनुहुन्छ कि आउनुहुन्न?
भगवानको घर।
भगवानको घर जानुभयो तिमीलाई। अनि अब आमा आउनुहुन्छ कि आउनु हुँदैन होला?
आउनुहुन्छ।
आउनुहुन्छ हो? भगवानको घरबाट आउनुहुन्छ? यहाँ हजुरआमाको फोटो अगाडि राखेको चामल पोख्न नपाएर हाम्रो साने यस्तो गरिरहेको छ कि। हजुरआमाको कान्छी नातिनी जसले चाहिँ हजुरआमालाई टिकटकमा भाइरल पनि गराएकी थिइन्। हजुरआमा बितेपछि धेरै एट्याचमेन्ट थियो हजुरआमासँग उसको। उसले पिर गरी शोक मानी। आज त चौथो दिन पनि भयो, मन पनि बुझाइसक्यो, बिस्तारै बिस्तारै बुझाउनु पनि पर्यो।
मा त सबै सिन्धुलीको युट्युब फ्यामिलीहरूलाई नमस्कार। म चाहिँ सिन्धुलीको कान्छी बहिनी। अनि आज चाहिँ आमा बित्नु भएको पनि 4 दिन भइसक्यो है। अनि अझै पनि मलाई आमा बित्नुभयो, आमा जानुभयो भने यति पनि मनमा विश्वासै भएको छैन। अनि अब गइ त सक्नुभयो, अब विश्वास पनि गर्नुपर्ने हुन्छ। तर आमा भएको जस्तो रमाइलो, आमा हुँदाखेरिको त्यो माहौल त्यस्तो चाहिँ नहुने नै रहेछ। आमासँग म धेरै बस्ने, आमा अब म जन्मेदेखि म आमासँग यत्रो समय बसी 20-21 वर्ष मलाई आमादेखि एकदम धेरै एट्याचमेन्ट भएर पनि आमालाई बिदा गर्न चाहिँ मलाई अलिक धेरै गाह्रो भयो अरू दिदीहरूलाई भन्दा। अनि आमाको टिकटकहरू पनि बनाइराख्थेँ। आमालाई त्यो बाटो ओहोरदोहोर गर्दाखेरि आमा कृष्ण कुमारी दाहाल भनेको को हो भन्थेँ मैले, आमाले मै हो भन्नुहुन्थ्यो। अब त्यस्तो केही पनि छैन, अब 13 दिन सकेपछि केही पनि त्यस्तो हुनेवाला छैन। अहिले त सबैजना दिदीहरू हुनुहुन्छ, रमाइलो छ। सबैजना गइसकेपछि हामी घरमा बस्नेलाई त सुन्ने हुन्छ है। अब त्यही हो, पहिलाको जस्तो त रमाइलो हुँदैन, बुढाबुढी भएको जस्तो त अब त्यही पनि छ, मन त बुझाउनै पर्यो। अनि त्यही हो। हस्, thank you.
भेट कहिले हुन्छ त?
म
फेरि आउनुहुन्छ?
फेरि आउँछु होला पर्सितिर, अब आएदेखि भएन भने पछि भेटौँला,
आउनुहुन्छ दसैँले छोपिसक्यो है।
मैले दाल
यहीँ गएर भेटौँला।
हाम्रो भिनाजु हजुरको
धेरै पटक आउँथेँ आमालाई भेट्न, यहाँ आएपछि आइपुगिहाल्ने, ढोकाबाट छिर्दा छिर्दै चिन्नुहुन्थ्यो आमाले, पछिल्लोपल्ट चिन्नु भएन।
चिन्नु भएन।
पछिल्लोपल्ट चिन्नु भएन।
हजुरआमा करिब करिब थला जस्तै परिसक्नु भएको थियो,
थला पर्नुभयो त्यो।
भन्नुभएको थियो। हजुरआमाको एकदम राम्रा पक्षहरू भन्नु त भिनाजु के थियो?
मान्छेलाई बोलाउने, हँसिलोसँग बोलाउने, खाएर गइदियो हुन्थ्यो भन्ठान्ने, जो आए पनि माया गर्ने, बस्नुहोस् बस्नुहोस् फेरि आउनुहोस् भन्नुहुन्थ्यो।
माया गर्ने सबैलाई,
अब म ज्वाइँ भएर त्यसो भन्नु हो कि सबैलाई भन्नुहुन्थ्यो, सबैलाई।
सबैलाई।
मैले अरू पनि मसँग आउने साथीहरूलाई पनि सँगसँगै ल्याएर सासु आमा भनेर चिनाएर लगेँ यहाँ आउँदाखेरि। उहाँलाई पनि म साथीहरूलाई पनि त्यस्तै गर्नुभयो।
मान्छेले बाँचुन्जेल त्यही गरेको व्यवहारले त मान्छेलाई सम्झिने रहेछ नि, होइन? ल हस् भिनाजु, thank you.
ल।
आजको मैले यस भिडियोमा सबैजनालाई समेट्न कोसिस गरेको थिएँ, तर सम्भव भएन। कोही कता कोही कता हुँदाखेरि समेटिएन।
अब नेक्स्ट डे नेक्स्ट भिडियोमा सबैलाई समेट्न कोसिस गर्नेछु। भोलिदेखि चाहिँ 5 दिन, भोलि 5 दिनदेखि चाहिँ गरुड पुराण पनि सुरु हुन्छ। कस्तो हुँदो रहेछ हेटौँडामा बरही बार्ने विधि कस्तो कस्तो हुँदो रहेछ, म हजुरहरूलाई सम्भव भएसम्म छोटो छोटो बनाएर देखाउनेछु। आजलाई यति नै, हस्त नमस्कार।